हेलो एभ्रिवान, सबैजनालाई welcome to my YouTube channel. अनि मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ र सबैजनालाई नमस्ते, जजलप्पा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरलाई भन्छु भन्दा म चाहिँ आज अब म एकछिनमा रेडी भएर हजुरलाई देखाउने छु म कहाँ जाँदैछु भनेर है त। कहाँ जान लागेको छु भन्दा साथीहरू, म चाहिँ मेरो मामाको छोरीको छोरीको हतकैमा जान लागेको छु। अब रेडी भयो। म चाहिँ यहाँ मल्जूको घरमा आइसकेँ। अनि मल्जूले चाहिँ यहाँ रोटी पोल्न लाउनु भएको, छोरीको घर लाने भनेर नातिनीलाई खुवाउने अरे यो रोटी सबै, त्यही भएर रोटी पोल्दै हुनुहुन्छ। यहाँ बाबुले के खाएको? पापा खाएको? कस्तो छ? मिठो छ? हो, मल्जू गर्मी कतिको छ?
मिठो छ कि नै भनिदेऊ। म त पसिनाले हेर्नु यस्तो भएछु साथी हो। हजुरहरूसँग फेरि पनि भेट हुन पाएँ है, पहिला नि भेट भएको खुसी लाग्यो। तर यहाँ रोटी चिनी धेरै भएर यस्तो भयो कि हजुर, हेर्नु न कस्तो भयो।
मल्जू रोटी बनाउनु त पर्फेक्ट हो, आज त अलि झन् आज अलि अर्कै गराइदिनु भएछ।
आज
नत्र मल्जूले यति राम्रो रोटी गराउनुहुन्छ, हुन त आज नि राम्रै भएछ, तर अस्ति नै भन्दा अझै अलि।
ए आज ओखलीमा कुटेको बल्ल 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 लाइन छैन हजुर हाम्रोतिर, के गर्ने?
लाइन छैन यहाँ, गर्मीले पसिना।
यी पसिना हेर्नु न यहाँ, पसिनाले मार्यो त।
यहाँ चाहिँ हाम्रो मल्जूले माला उन्दै हुनुहुन्छ, नातिनीको लागि माला रेडी गर्दै हुनुहुन्छ। मलाई चाहिँ 1 बजे जाने हो यहाँबाट भन्नुभएको थियो, यहाँ अहिले 2 बजिसक्यो, अझै सुरसार छैन जानेको।
त्यो त तिमी ढिला गर्छौ भनेर हो नि त, टाढाको मान्छे आउन ढिला हुन्छ, अत्ताउने नि।
हो कति बाटो हुनुहुन्छ।
गाई बस्तु धपाउने पछाडिबाट, मान्छे धपाउने अगाडिबाट भने झैँ गरेको बारे गाइज मैले
मैले चाहिँ छोरोलाई स्कुल पठाउन पर्यो, अनि 1-2 बजे लिन गएर आउन पर्यो भनेको त यहाँ त। ए स्कुल जानुभएको हजुर? अनि हजुरले के काम गर्नुभएको? ए त्यस्तो हो। मल्जूले के जरी हाल्न लानुभएको है?
जरी हाल्न लागेको हो।
नातिनीलाई त भोलि दुलै झैँ गराइदिने हो क्या,
अनि त पहिलोचोटि जन्मेको नातिनीलाई मेरो उसले भेटाएसम्म गर्छु भनेको हो, तर अब खै के हुन्छ हेरौँ, गर्दै जाऊँ, गर्दै गएपछि भोलिसम्म हेरौँ।
गर्दै गएपछि होइन भोलिसम्म इन कसरी हुन्छ होइन।
आजबाट त सुरु भएछ।
हामी चाहिँ अब यो माला साला उनेर भ्याएर अनि चाहिँ मल्जू रेडी भएर बल्ल उहाँ नानीको घर जाने हो, तर कति बेला पुगिन्छ थाहा छैन।
ए प्रतीक्षा लाइनमा बसेको छौँ भन्न मात्रै भयो, भित्रै पनि पुगेको छ क्या त्यो। मैले जहाँ गयो नि छिटो खाना दिएन भन्छ अरे, त्यस्तै चाहिँ भयो। पानी आएर यो चाल भयो, कसरी जाने र घर? हामी त बाटोमा बाँच्नु पर्ला जस्तो छ आज। ल हेर्नु, पानी भनेको कुरा कति छिटो आउँछ, मान्छेभन्दा छिटो।
ए राम राम राम, पानीको बिचल्ली, यस्तो पानी आइरह, कसरी हो जाने? मल्जु म गराउँछु। मल्जु हामी बाटोमा भिडियो गराउनै पाइएन है।
पानीमा कति रुजेको गाइज हामी त हेर्नु,
ज्वाइँले मोबाइल लिएर आइदिनु भयो, अनि त्यसपछि त हामीले त भिडियो गराउनै पाएनौँ।
हामी त रुजी रुजी आएको
कपडाले सेटमै पनि यी यहाँ त नानीको कपडा लगाएर बसेको छु म त यहाँ।
यस्तो लागेको छ, के गर्ने अब, पाहुना हुन आएको कि अझै
के बोल्न नि अलि भएन कि अलि अलिअलि डराइ
कम कम बोल्नु पर्ने के, टाउको बोल्नु भएन।
घर जस्तो नहुनु। अनि फेरि यता भिडियो गराएको रिसाउने मान्छे मुख किन होला कि है, कहिल्यै फोटो खिच्न नमान्ने, भिडियो गराउन नमान्ने। हेर्नु अनि त्यो मुख हेर्न, यस्तो राम्रो मुख यहाँ देखाउँदैन।
हेर यो मान्छे अहिले
ए बा, आँखामा पिरो हुन्छ कि न।
हात काट्यो कि अहिले
कहाँ म दुला भएर हेर्न आएको होइन कि हजुरलाई, म हजुरको मुख हेर्न आएको।
छोरालाई यहाँ के के हजुर छोड्नु, बन्द गर्नु भएन।
यता हेर्नु न एकचोटि, बन्द गरिसकेको के हामी नै ठिक छौँ हेर्नु कस्तो भइरहेको त नि छोरीको घर आउँदा
हामी नि पानीमा आइयो, कति रुजियो, पानीले बर्बाद पार्यो, आखिरी अहिले पानी बस्यो, के गर्ने, हामी अलि छिटो आएको त्यही भएर
हामी रोजियो, कपडा लगाएको सबै भिज्यो होइन।
रुजियो।
हेलो साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ मैले के अरे कस्तो इन्ड चाहिँ भएको भिडियो चाहिँ मैले सबै इन्ड गरेको लास्टको, तर त्यो भिडियो चाहिँ के भएछ भन्दा डिलिट भइदिएछ क्या, झुक्केर एउटा भिडियो डिलिट गरेको त्यो नै रिसेन्टली डिलिट भइदिएछ। त्यही भएर।
अनि फेरि मैले अब इन्ड त गर्नै पऱ्यो, भिडियो सुरु गरेपछि त अन्त्य त गर्नै पऱ्यो। तर यो भिडियो धेरै लङ त लङ छैन, सो छोटो छोटो मात्रै क्लिप लिएछु, किनभने नन्दको घरमा गएँ अनि मलाई फेरि त्यहाँ भिडियो गराउन यस्तो अड फिल भयो कि साथीहरू, यस्तो अड फिल भयो, क्यामेरा तेर्साउन नि मिलेन। अनि पानी परेको बेलामा एकदम भिजेर लुसुप्पै भएको थियौँ, लुसुप्पै भएको। अनि त्यो भिडियो चाहिँ लिनै पाएन, मोबाइल चाहिँ ज्वाइँसँग झोलामा पठाइहालियो, रुच्छ झोला रुच्छ भनेर मोबाइल नै हालेर पठाइयो। सो त्यही भएर भिडियो लिन पाइएन। अनि अब त्यस्तै त हो, अब कहाँ घर जस्तो अनि आनन्दले होस्, अलिक डर लाग्छ नि त अब घरमा त अब होइन जे भयो नि। अनि त्यहाँ झन् नौलो नौलो सुरु सुरुमा गएको नि त म, अनि म फर्स्ट टाइम गएको, अनि अप्ठ्यारो लाग्छ कि चिनिराख्ने बोलिराख्ने पहिल्यैदेखि बोलचाल भइराखेको भए त अड फिल हुन्थेन। सो त्यही भएर सुरु सुरुमा भएर अड फिल भएको, तर त्यसको लागि केही छैन। अनि त्यही भएर आजको भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न। छोराले हस्पिटल जाऊँ भनिराख्नु भएको छ, छोराले भनेछ। अनि बोल्दा बोल्दा कस्तो खोकी लाग्यो कि खोकी नै ठिक भएको छैन। सो अनि आजको भिडियो हेरेर लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न पक्कै नबिर्सिनु होला र मलाई अझै यहाँभन्दा अझै धेरै माया गर्दै अगाडि बढाउँदै जानु होला र मेरो युट्युब च्यानललाई मोनिटाइज छिटो छिटोभन्दा छिटो मोनिटाइज गरिदिनु होला भन्न चाहन्छु हजुरहरूलाई। र आजलाई यति भन्दै हजुरहरू सामुन्नेमा बिदा लिन चाहन्छु साथीहरू। Bye bye, I love you, love you so much.